चितवनमा रेणु चाहिँ मेयर नहुँदा के त्यस्तो क्षति हो प्रचण्डलाई, मैले त्यो बुझिनँ। त्यो 5वटा वार्डमा उनलाई मत नहाल्ने भनेको एउटा घर पनि छैन अरे। अब कसले जित्छ त त्यहाँ? सुरेन्द्र केसीले गर्दा अथवा प्रतिगामी सुरेन्द्र, मलाई एउटा लठुवाले त यहीँ के भन्थ्यो भने तपाईँ त एमाले होइन नै भन्थ्यो, भन्न भ्याए। यति पनि सुन्दर रहेनछ मान्छेहरू, धारामा पानी आउँदैन, किन म प्रतिरोध गर्दिनँ त?
बिल तिरेको तिरै हुनुहुन्छ,
बिलतिर तिरै छु। 5 वर्ष नेपाली जनताले गल्ती गर्नेवाला छन्। 5 वर्षपछि नेपाली जनताको शिर ठाडो हुनेछ र ती जनताको नेता म हुनेछु। फटालाई धक्का दिने हो। कसले आजको दिन ल्यायो तलैबाट बढाएर दिने, अनि प्रदेशमा आउने केन्द्रमा बुङ्गो बनाइदिने। अहिले त्यो लक्षण आयो भने बा केन्द्रमा हामी पनि भिड्छौँ कि टिम बनाएर बिचौलियाहरूलाई घ्वाम कि घ्वाम मत हालिदिने, अनि मेलम्चीको पानी आएन भने त कहाँबाट आउँछ त पानी? अनि मेलम्चीबाट माथि पानी छैन, तल धारोको टुटे मात्रै खोलेर आउँछ पानी, अनि हुन्छ त्यो उता लीलामणि पौडेलको मोडल हुन्छ त्यो।
माथि ढल हालेर तल बागमती सफाई त्यस्तो गरे जस्तो।
आउटराइट पार्टीबाट निकालिदिने। आर्जुको लागि शेरबहादुरले कैलालीका सबै काङ्ग्रेसलाई तिलाञ्जली दिइसकेको अवस्था छ। तल पनि बढारिसकियो कैलालीमा, दुधको माखो जस्तो निकालेर फ्याँक्न। राजनीतिक कारणले मात्रै र गुटको कारणले मात्रै यिनीहरूले पद पाएका हुन्। यिनीहरू चाहिँ नेवी सङ्घको एउटै टिमका मान्छेहरू भन्ने छ। शेरबहादुर अध्यक्ष हुँदा यिनी उपाध्यक्ष। अत्यन्तै लज्जास्पद र घिनलाग्दो कुरा हो। हामीलाई चितवनै दिनुपर्छ भन्ने कुरा केही छैन, विराटनगर दिए पनि हुन्छ। तल छोरीलाई दिनुपर्ने, माथि बाबुलाई दिनुपर्ने, अनि काङ्ग्रेसले चाहिँ धुप मात्रै हालेर बस्ने भन्ने कुरै अप्राकृतिक छ नि हो। शेरबहादुर भन्ने चाहिँ यस्ता हुन्, त्यस पार्टीका आफ्नो पद र प्रतिष्ठाको लागि जे पनि गर्छन्। अब उनीहरू बुझ्दैनन्, हामीले भनेर केही पनि हुँदैन। शेरबहादुरकै मतियारीको पछि लाग्नु चाहिँ यो काङ्ग्रेसको लागि दुर्भाग्यको कुरा हो। यो सिन्धुपाल्चोकतिरको मारसँग जुन रामधुलाई गर्दै थियो एउटा दादा, अब यो हदसम्म उनीहरू मारामार पनि गरि नै राखेका छन्। अलिकति पनि लजाएन, नाङ्गै आए क्या यिनीहरू। कोसँग कुन हतियार छ भन्ने कुरा देखाइदिए। केशव विस्थापित आयो, केशव विस्थापित माथि नै यस्तो हुन्छ। महराले टाउकै उठाउनु हुँदैन होला। केशव विस्थापित उत्तेजित भएको देखियो। यो एकदमै घातक बाटो छ। केशव विस्थापितमाथि लागेको त्यो आरोप के हो? मान्छेको चाहिँ घिचुकमा हानिन्छ। अब पल्साले चाहिँ भन्छन् 14 वर्ष थुन्नुपर्छ। गल्ती गर्यो होला एउटा केटाले, ल मैले माने, रेप गर्यो भन्ने कुरा त म मान्दै मान्दिनँ। ल गल्ती गर्यो होला, गल्ती गर्यो भने त मिलेर गरे गल्ती हो नि त। सम्झिने पानी छम्किने भने जस्तो भोलि फेरि उम्मेदवारी दिने कुरा होला, बाख्रो भन्देला अर्काले, बाख्रो देख्ने
गगन बोल्ने हुँदैन, बाख्रो करायो कमेन्ट गरिदिइहाल्छन्, ऊ हेर बाख्रो कराएको भनिदिइहाल्छन्।
अनि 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 यो त सबैलाई सिद्ध्याउने कुरा भयो नि त।
यो समस्या छ।
यस्तो किसिमको त्रुटि महिला भन्नेले चाहिँ काहीँ पनि गर्दैन। एकभन्दा बढी श्रीमती भएको माथि जानेर नजानेर जानु चाहिँ कस्तो कुरा हो त? फेरि जान्छन् कि जाँदैनन् त महिलाहरू? मेरो अघिल्लो रिमार्क के हो भने कसैको स्वास्नी हुँदैमा कहाँ हुन्छ, तँलाई म ठेगान लगाइदिउँला भनेर, तँलाई म देखाइदिउँला भनेर। मन्त्रीहरू नै अहिले हामीसँग 25 छन्, तिनको काम छैन, त्यसलाई 18मा ल्याए भइहाल्छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्थे, वास्तवमा पुगिरहेको छैन। आम मान्छेको त के होला छोड्दो। प्रचण्डकै 11वटा गाडी छन्, 2वटा गाडी भयो नि त। हाम्रा 6वटा जहाज छन् नेवानीका, उनी 3000 कर्मचारी उसले पालिरहनु परेको छ। अनि त्यो 3000 कर्मचारीलाई झारेर 500 ल्याए हुँदैन। यी देशद्रोहीहरू हुन्, यस्तो यस्तो काम गर्छन् भने हामी पनि मुख छोड्छौँ। अब यिनीहरू देशद्रोही हुन् बिल्कुल, त्यो चाहिँ के भने अपडेट छैन। यो सिधै देशद्रोही छ, यो जनताको विरुद्धमा छ यो कुरा। ल काङ्ग्रेसले त गर्यो गर्यो, बुर्जुवा पार्टी हो भन्छन् सर्वहारा, अनि यसबाट सर्वहारा वर्गको सेवा हुन्छ त भने हजारवटा उपायहरू छन् त यहाँ। उनीहरू सक्दैन भने मलाई जिम्मा दिउन् न। 100% चाहिँ म 50%मा झारेर ल्याएर खर्च व्यवस्थापन हुने विधि ग्यारेन्टीका साथ मै दिइदिन्छु ल प्रपोजल। त्यही हो मेरो प्रपोजल। ल मलाई नेपाल सरकारले दियोस् कन्ट्याक्ट, के कारणले गर्नु पऱ्यो दुई तीन चिठी? यिनीहरू कर्मचारी के गर्छ हामीलाई थाहा छैन, शेरबहादुर के गर्छन् हामीलाई थाहा छैन, अनि त्यो हामीलाई थोपर्ने, उनीहरूलाई तास खेल्नुपर्ने छ, उनीहरूलाई घुम्न जानुपर्ने छ, उनीहरूलाई अरू कुरा गर्नुपर्ने छ, अनि त्यसको बोझ हामीलाई। मान्छे मध्येमा सबैभन्दा गएका भनेका मान्छेहरू यिनीहरू हुन्। यिनको त नाम लिँदा पनि मलाई घिन लाग्छ। प्राडा अरे आफू चाहिँ खायो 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 खायो, माओवादी गलगिद्ध खायो, स्वास्नीलाई पनि बनायो, फनको फर्केर एमाले आयो अरे आजबाट। अब तपाईँले कुन जनताको कुरा गरे हो?
भट्टराईजीले त्यसो गर्नुभयो,
के का मान्छे हुन् र भने यिनीहरू मुख कुल्ला गर्नुपर्ने, यिनीहरूको नाम लिनु पर्छ। म त नामै लिन सक्दिनँ यस्ताको त। अनि नेतृत्व यति लाचार हुन्छ कि ऊ केही पनि गर्न सक्दैन।
यो टिप्स दिनुभयो, सुन्दैनन् तैपनि दिनुभयो, यो एउटा ठाउँमा छँदैछ।
सेनाको काम के हुन्छ हाम्रो जस्तो मुलुकमा? सेनाको काम के छ ल मलाई भन्दै त के काम गर्छ त नेपालको सेनाले? शान्ति सेनामा जाने मात्रै हो नेपाली सेनाको काम
अब यो फोहोरमा पनि सेना परिचालन गर्नुपर्ने स्थिति आएको हो।
होइन। ए बाबा, आगजनी सुरु भयो ठमेलमा, मेरो काम होइन भन्दिनँ त सेनाले, होइन भने हो क्या उसकै काम हो त्यो, म यहीँ भनिदिन्छु हो उसको काम हो त्यो। खतरा मैले देखेको छु। वास्तवमा केपी ओली नेपाली राजनीतिमा एक खालको अराजक शैली लिएर आएको कुरा सत्य हो। उनको टिम त झन् नाम लिन लायकको एकजना पनि देखिँदैन त्यहाँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, चितवनबाटै कुराकानी सुरु गरौँ जस्तो लाग्यो। चितवनका काङ्ग्रेसका बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता दिन दबाबका निम्ति गृहमन्त्री, अर्का राज्यमन्त्री, पूर्व प्रधान न्यायाधीशको टोली त्यहाँ पुग्यो भन्ने खालको समाचार आएर उहाँहरू पुगेर फर्किनु पनि भयो, उम्मेदवारी फिर्ता गराउन सक्नु भएको छैन अहिलेसम्म। आज बेलुका 5 बजेसम्मको समय छ। यो खालको दबाब जो सिर्जना भएको छ काङ्ग्रेसभित्र, यसलाई के भन्नुहुन्छ?
अब यो अलिकति अशोभनीय छ, किनभने मन्त्री र औपचारिक निकायले चाहिँ यस खालको गर्नु आचार संहिता विपरीत भन्ने पनि छ। अब उनीहरूले त्यो सब कुरालाई उपेक्षा गर्दै जुन हरकत गरिरहेछन् त्यो मैले देख्दा अशोभनीय भयो। अर्को यसमा अझ घातक कुरा के भयो भने यिनीहरूले चाहिँ पार्टीभित्र पनि आफ्नो अनुकूलताको बाधक हो भने चाहिँ र विद्रोहमा छ भनेदेखि आउटराइट पार्टीबाट निकालिदिने, जस्तो कर्ण मल्ल डडेलधुरा। किनभने अबको प्रधानमन्त्री भनेको नेपालमा आर्जु देउपा हो। आर्जुको लागि शेरबहादुरले कैलालीका सबै काङ्ग्रेसलाई तिलाञ्जली दिइसकेको अवस्था छ र बागीकै कारणले गएको निर्वाचनमा शेरबहादुरको श्रीमतीले चाहिँ नजितेको, नत्र जितिहाल्थेन उनले त्यहाँबाट। माथि कर्ण मल्लको ठाउँमा शेरबहादुरको छोरालाई नै अगाडि बढाउने यो स्ट्राटेजी भएको हुनाले तल पनि बढारिसकियो कैलालीमा, माथि पनि कर्ण मल्ललाई पार्टीबाट निकाल्ने काम भयो। यही चिज चितवनमा भइरहेको छैनको मतलब के हो भने जुन व्यक्तिले चितवनमा काङ्ग्रेस तर्फबाट उम्मेदवार दिइरहेछ ती चाहिँ शेरबहादुरहरूभन्दा पनि र बालकृष्ण खाँडहरूभन्दा पनि राम्रो र प्रतिष्ठित काङ्ग्रेसी परिवारका व्यक्ति रहेछन्। त्यो भएको हुनाले कर्णबहादुर मल्ललाई जस्तो यिनीहरूले यो दुधको माखो जस्तो निकालेर फ्याँक्न सम्भव नभएपछिको यो जन्ती त्यहाँ लर्को लागेको। मलाई हिजो अमेरिकाबाट एउटा साथीको फोन आइरहेको थियो, उनी आफै डेमोक्रेट हुन्। उनले भन्दै थिए डाक्टर साहब त्यहाँ चाहिँ यिनीहरूले हल्लाउन सक्दैनन्, किनभने कारण यो हो, यिनीहरू जानुको कारण पनि त्यो हो, त्यो परिवार माथिल्लो र प्रतिष्ठित हो। अब शेरबहादुर पनि त्यहाँ पुग्छन् भनेको छ। हामीले अन्तर्वार्ता दिइरहँदा शेरबहादुर गएको नै भन्ने चाहिँ पुष्टि छैन। सायद अब हेलिकप्टर लिएर शेरबहादुर आफै त्यहाँ जान्छन् र तिनको लागि पैसा हुन्छ कि मन्त्री पद हुन्छ कि प्रकाशमानको जस्तो स्वास्नीलाई बनाइदिन्छु भनेर हुन्छ, के भनेर हुन्छ, ती सबै हत्कण्डाहरू लोभ लालचहरू यिनीहरूले देखाउँछन् र मलाई लाग्दा 11th आवरसम्ममा कुनै न कुनै परिणाम त्यहाँबाट निकाल्छन्। अब पर्खेर हेरौँ ठ्याक्कै के हुन्छ।
जसरी त्यहाँ प्रधान न्यायाधीश गए, गृहमन्त्री र राज्यमन्त्री जानुभन्दा जटिल ढङ्गले प्रधान न्यायाधीश गएको कुरालाई पनि मानिसहरूले आलोचनाको विषय बनाएका छन्। यसलाई के भन्नुहुन्छ? प्रधान न्यायाधीश गोपाल पराजुली किन त्यहाँ पुग्नुपर्ने, उनलाई के, उनले पदीय मर्यादालाई पनि भुले, आफ्नो मर्यादालाई भुले भन्ने खालको कुरा पनि अहिले उठिराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब?
अब यिनीहरू चाहिँ कार्यकारणले मात्रै पदमा पुगेका हुन्, राजनीतिक कारणले मात्रै र गुटको कारणले मात्रै यिनीहरूले पद पाएका हुन्। वास्तवमा यिनीहरू पद पाउन लायक व्यक्तिहरू नै होइनन् भन्ने कुरा यहाँ पनि पुष्टि हुन्छ। योभन्दा पहिला यी तपाईँले भनेका प्रधान न्यायाधीश भन्नेले चाहिँ विद्या भण्डारीको छेउमा जसरी घुँडा धसेर चाहिँ त्यो तकमा कि के लिएका थिए, त्यसबाट यिनी चाहिँ नाङ्गा व्यक्ति भन्ने कुरा पुष्टि भएको थियो। विद्या भण्डारीले आफ्ना ज्वाइँहरूलाई चाहिँ कुर्सीमा राखेर विभूषण लगाइदिएकी थिइन्। यिनले चाहिँ घुँडा टेकेर झुकेर ठ्याक्कै घुँडै टेकेर त्यो चाहिँ पदवी हो कि के हो ग्रहण गरेको बाट यी चाहिँ गए गुज्रेका रहेछन् भन्ने कुरा देशलाई त्यति नै बेला लागेको थियो। जहाँसम्म अहिलेको प्रकरणको कुरा छ, यिनीहरू चाहिँ नेवी सङ्घको एउटै टिमका मान्छेहरू भन्ने छ। शेरबहादुर अध्यक्ष हुँदा यिनी उपाध्यक्ष, जो अहिले त्यहाँ उम्मेदवार भइरहेका छन् बा उनी चाहिँ नेवी सङ्घको त्यो प्यानलका सदस्य हुन् कि, यो हिसाबले मन जितेर शेरबहादुरले गोपाल पराजुलीलाई पनि प्रयोग गरेको हो कि भन्ने देखिन्छ। अब राजनीतिक रूपले हेर्दाखेरि यो त्यति अब टिक्का टिप्पणीको विषय त के होला र, तर काङ्ग्रेसको चितवनको भाग्य भविष्य, किनभने अहिले चाहिँ प्रचण्डको जबरजस्ती, प्रचण्डको लागि एक किसिमको लर्को मलाई लाग्छ अत्यन्तै लज्जास्पद र घिनलाग्दो कुरा हो। किनभने प्रचण्डबाट पनि यहाँ साह्रै ठुलो त्रुटि भएको छ, यत्रो ढिङ्गे नगर्नुपर्ने। उनले पूर्व समयमा जसरी रिमार्क गरेका थिए पब्लिकली, 5वटा 6वटा नगरपालिकामध्ये, महानगरपालिकामध्ये हामी 5 गठबन्धनबाट एक भाग त माओवादीलाई पनि लाग्ने नै हो, हामीलाई चितवनै दिनुपर्छ भन्ने कुरा केही छैन। विराटनगर दिए पनि हुन्छ, वीरगञ्ज दिए पनि हुन्छ, काठमाडौँ दिए पनि हुन्छ। वास्तवमा यो मोडल धेरै नै राम्रो थियो, किनभने यिनीहरूको कुरा के छ भने तल छोरीलाई दिनुपर्ने, माथि बाउलाई दिनुपर्ने, अनि काङ्ग्रेसले चाहिँ धुप मात्रै हालेर बस्ने भन्ने कुरै अप्राकृतिक छ नि। यो काहीँ केही डिबेटको विषय होइन। यी जो तपाईँले भनेका गोपाल पराजुली खाँड साँड भन्ने जो यिनीहरू आफैलाई पनि अप्ठ्यारो लाग्नुपर्ने क्या। तर हामीले पूर्व समयमा जे तर्क दिइरहेका छौँ, शेरबहादुर भन्ने चाहिँ यस्ता हुन्, त्यस पार्टीका आफ्नो पद र प्रतिष्ठाको लागि जे पनि गर्छन्। यो जे पनिको थ्योरी यहाँ लागिराखेको छ र यो अत्यन्तै अशोभनीय र अशिष्ट, काङ्ग्रेसी जनहरूको लागि अपमानजनक र राजनीतिमा साह्रै नै नसुहाउने एउटा शैली शेरबहादुरबाट आयो। अब उनीहरू बुझ्दैनन्, हामीले भनेर केही पनि हुँदैन, बुझ्नुपर्ने उनीहरूले नै हो। अब उनीहरू बुझ्दैन। हाम्रो गुरु घिमिरेले ठिकै भने नि त, हामी किन यति तल आयौँ कि हामी कार्यकर्ताको भाग्य र भविष्यको बारेमा एक शब्दै बोल्न नसक्ने अवस्थामा भयौँ। त्यो हो भने बरु भनेर उनले चाहिँ राजनीतिक सक्रिय राजनीतिबाटै सन्यास लिनपट्टि भन्ने कुरा छ। अब त्यो एउटा झरझराउँदो युवा, त्यहाँभित्रका जस्तो काङ्ग्रेसभित्रका युवाहरू जस्तो गगन थापा भने पनि, विश्वप्रकाश भने पनि, गुरु घिमिरे भने पनि, प्रदीप पौडेल भने पनि अलिकति भरपर्दा मानिसहरूको पङ्क्ति हो नि त त्यो। अब तिनले बरु त्यो निर्णय गर्न सक्दा गोपाल पराजुलीहरूले अब अरूहरूले चाहिँ त्यतातिर सङ्केत पनि नगरेर शेरबहादुरकै मतियारीको पछि लाग्नु चाहिँ यो काङ्ग्रेसको लागि दुर्भाग्यको कुरा हो। हामीले भन्ने त योभन्दा बढी केही पनि हुँदैन, किनभने यो उनीहरूको पार्टीको कुरा हो। उनीहरूले चाहिँ यसलाई आफ्नै प्रकारले भोगभाग गर्छन्, अब हामीले भनेर केही पनि हुँदैन।
यो देशभर काङ्ग्रेसभित्रको जुन असन्तुष्टि पैदा भयो यो गठबन्धनका कारणले र उम्मेद्वार छनौटका कारणले, यो नेकपा एमालेका लागि फलदायी हुने सङ्केत हो।
त्यो त स्वतः छ, किनभने पोखरामा पनि यही कुरा छ, काठमाडौँमा पनि यही कुरा छ, अरू नगरपालिकाहरूमा पनि यही कुरा भन्ने छ र एज ए होलमा एमाले अलिकति कम विवादका उम्मेदवारहरू खडा गराएको भन्ने कुरा छ। अब यता आफैमा विवाद पनि हुनु, अब सायद यो सिन्धुपाल्चोकतिरको मारसँग जुन रामधुलाई गर्दै थियो एउटा दादा, त्यो दादा त सायद जेलै पुर्याएको भन्ने पनि म सुन्दैछु, उसलाई चाहिँ यो फौजदारी लगाइयो अरे भन्ने म सुन्दैछु। अब यो हदसम्म उनीहरू मारामार पनि गरि नै राखेका छन्। गठबन्धन आफै अवसरवादी र गैर सैद्धान्तिक सङ्गठनहरूको चाहिँ गठजोड हो। चित्रबहादुर केसी पनि उति प्रसन्न नभएको भन्ने नै छ र हात उठाइराखेका छन्, अब एमाले एकलौटी पार्ने भयो भनेर। अब यो चितवन लगायतका प्रकरणहरूले पनि त्यही कुरालाई सङ्केत गर्छ। फेरि जुन परिवारवाद यिनीहरूको हाबी भयो, काहीँ उपेन्द्र यादवको छोरा, काहीँ प्रकाश मानसिंहको स्वास्नी, काहीँ प्रचण्डको छोरी भन्ने बित्तिकै त साह्रै लज्जास्पद चित्र हो नि त यो त। अलिकति पनि लजाएन, नाङ्गै आयो क्या यिनीहरू। छोरी बुहारी स्वास्नीको लागि भन्थ्यौँ नि हामी, यिनीहरूले एकदमै नाङ्गो रूपमा कोसँग कुन हतियार छ भन्ने कुरा देखाइदिए। योबाट पनि क्रमशः फाइदा हुँदै जाने भनेको मैले देख्दा एमालेलाई नै हो। अब हेरौँ उनीहरूले यो सब चिजलाई कसरी हेरिराखेका छन्, किन उनीहरू पनि निहालेरै बसिराखेका हुन्छन्। अब कस्तो किसिमको नतिजा आउँछ त्यसपछि भन्न सकिन्छ।
डाक्टर साहब, एमाले उम्मेदवारी छनौट गर्ने कुरामा टिकट दिने सन्दर्भमा अलिकति व्यवस्थित ढङ्गको विधि अपनाएको हो कि भन्ने देखिन्छ अरू दलले भन्दा भन्ने खालको तपाईँले भन्दै गर्दा काठमाडौँको हकमा चाहिँ केशव स्थापितलाई धेरै नै ठुलो विवादित विषय बनाइएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो त विवादित विषय हो भने पनि उपयुक्त समयमा झिक्नुपर्ने यस्ता विवाद चाहिँ जस्तो लाग्छ। अब सुभाष नेमाङ आयो, सुभाष नेमाङ माथि नै यस्तो हुन्छ, केशव विस्थापित आयो, केशव विस्थापित माथि नै यस्तो हुन्छ। भोलि त यस्तोबाट त मलाई लाग्छ अपवाद बाहेक कोही पनि बच्ने स्थिति हुँदैन होला। एउटा न एउटा यस्तो अप्टिक त लागेको र लगाइएकै हुन्छ। अब महराले टाउकै उठाउनु हुँदैन होला।
अब यो विधि आफैमा उपयुक्त छैन, तर हुँदाहुँदै पनि नेतृत्वमा आएका मानिसले यस्तोलाई संयमित तरिकाले अलिकति आधिकारिक तौरमा शिष्ट भाषा प्रयोग गर्नुपर्नेमा केशव स्थापित उत्तेजित भएको देखियो। अब यो चाहिँ अब हामीले पहिल्यै रिमार्क गरिसकेको कुरा के भने केशव स्थापितलाई यहाँको उम्मेदवार बनाउनु नै कतिको समय सापेक्ष भन्ने जुन हाम्रो प्रश्न थियो। अब यो चिज त साँच्चै भनौँ भने मैले बिर्सिनै सकेको थिएँ। अब बिर्सिसकेका कुराहरू पनि जस्तो अब पोखराको जुन त्यो प्रकरण लिएर आए चेन प्रकरण, अब त्यो चेन प्रकरण मैले त सुनेकै थिएन नि, अहिलेको पिँढीले पनि सुनेकै थिएन। एक प्रकारले त्यो विस्मृतिमा गइसकेको थियो। अरू कसैमाथि घडीको आरोप छ, कसैमाथि भ्रष्टाचारको आरोप छ, कसैमाथि यो मिटुको आरोप छ। अब यसरी आरोपित गर्दै गर्दै जाने हो भने त हाम्रो समाजै सिद्धिँदैन। यो एकदमै घातक बाटो छ। अब महिलाहरूले पनि जसले यो मिटुको थ्योरीलाई बाहिर लिएर आइराखेको छ, यो अनुपयुक्त समयमा यसलाई उछाल्नु चाहिँ यो महिला पुरुष द्वन्द्व बढाउनेतर्फ विषयलाई लाने जस्तो म देख्छु। यस्तो प्रश्न उठाए पनि उपयुक्त समयमा उपयुक्त विधिबाट उठाइनु मैले देख्दा युक्तिसङ्गत हुन्छ। यसरी कुनै पनि मानिसको चाहिँ अग्रताको कुरा आयो कि अनि पुरानो कुरा नि भन्दै त्यो कुरालाई तेर्स्याइदिनु चाहिँ त्यो अत्यन्त अनुपयुक्त हो। तर सिद्धान्तका दृष्टिकोणले हेर्दाखेरि चाहिँ लोकतन्त्रमा प्रश्न उठेपछि त्यसलाई चाहिँ जवाफदेहिता लिनुपर्ने परिपाटी हुन्छ। टावर भन्ने एकजना उम्मेदवार थिए, झन्डै 30 वर्ष अगाडि अमेरिकाको राष्ट्रपति पदको लागि प्रथम चरणमा उनले चाहिँ त्यो यहाँसम्मको गमबुट लगाएर डिस्को डान्समा डान्स गर्दै गरेको चित्र चाहिँ न्युज विकले प्रकाशित गर्यो। त्यो मैले पनि देखाएको थिएँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने सेलिब्रिटी र पब्लिक व्यक्तिले चाहिँ यस्ता नर्म्सहरूको चाहिँ परिपालन गरेको हुनुपर्छ भन्ने परिपाटी छ। टावरले चाहिँ आफ्नो उम्मेदवारी तत्काल फिर्ता लिए। अब केशव स्थापितमाथि लागेको त्यो आरोप के हो? उपयुक्त समयमा त्यसले किन किनारा लिएन, किन अनुपयुक्त समयमा नै त्यसलाई चाहिँ अगाडि सारेर मान्छेको चाहिँ घिचुकमा हानिन्छ? जस्तो म पल्साको कुरा गर्छु नि, अब रञ्जन कोइरालाले स्वास्नीलाई मारेको मात्रै होइन, टुक्रा टुक्रा बनाएको मात्रै होइन कि जङ्गलमा लगेर आगो लगाइदिएको स्थिति छ। त्यस्तो एउटा नृशंस अपराधीलाई 10 वर्षभन्दा मुनि पुनरावलोकन पनि गर्न नपाइने भन्ने कानुनी व्यवस्था छ, तर उनलाई 8 वर्षमै सर्वोच्च अदालतले उन्मुक्ति दिइरहेको स्थिति छ। अब पल्साले चाहिँ भन्छन् 14 वर्ष थुन्नुपर्छ। यो त अप्राकृतिक माग भयो नि। गल्ती गर्यो होला एउटा केटाले, ल मैले माने, रेप गर्यो भन्ने कुरा त म मान्दै मान्दिनँ, ल गल्ती गर्यो होला, गल्ती गर्यो भने त मिलेर गरे गल्ती हो नि त। अहिले आएर म सानै थिएँ अनि म माथि बलात्कार भयो भनेर 2 वर्षपछि जोरी खोज्न पाइन्छ? यो कायदै गलत छ भन्ने मेरो चाहिँ सिद्धान्त। यो पक्ष पोषणसँग जोडिएको छैन। फेरि यो चाहिँ यो पल्सासँग मात्रै पनि म भन्दिनँ, महराको पनि कुरा एकदमै उठाउनेमा मै हुँ। अब अहिले फेरि मैले त यो मेरो दिमागमा पनि थिएन, केशव स्थापितको कुरा आयो, अब भोलि अरूको पनि कुरा आउला। यो त सम्झिने पानी छम्किने भने जस्तो सम्झी सम्झी गर्न थाल्यो भने त को यसबाट चाहिँ बचिराखेको? कुनै न कुनै रूपमा त कसैले के गल्ती गरिरहेको हुन्छ, कसैले के गल्ती गरिरहेको हुन्छ, अनि एन मौका भयो कि झ्याप्पै घिचुकमा हान्ने हो भने त यो त ऊ गगन थापाकै कुरा गर्दाखेरि बाख्राको कुरा निकालिदिएका छन्, भोलि फेरि उम्मेदवारी दिने कुरा आउला, बाख्रो भन्देला अर्काले, अनि बाख्रो देख्ने
गगन बोल्ने हुँदैन, बाख्रो करायो कमेन्ट गरिदिइहाल्छन्, ऊ हेर बाख्रो कराएको भनिदिइहाल्छन्।
अनि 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 यो त सबैलाई सिद्ध्याउने कुरा भयो नि त।
यो समस्या छ।
त्यस कारण योतिर नजाउँ। नेपाली समाजले गलत बाटो लिँदैछ, गलत दिशा लिँदैछ। अब यदि त्यही गुनासो महिलाहरूको हो भने हामी पनि कित्ताबन्दी गर्नुपर्ने स्थिति उत्पन्न भयो। यो महिलाको प्रश्न हो कि दृष्टिकोणको प्रश्न हो? यो अभियोगको प्रश्न हो कि आचरणको प्रश्न हो? कुन प्रश्न हो यो? यस्तो किसिमको त्रुटि महिला भन्नेले चाहिँ काहीँ पनि गर्दैन, पुरुषले मात्रै गर्छ भन्ने दृष्टिकोण हो कि यो मान्छेले गल्ती गर्छ, महिला भए पनि पुरुष भए पनि भन्ने प्रश्न हो? के प्रश्न हो यो? जस्तो ठाडो जवाब दिन्छन् नि मान्छेहरू, जस्तो बहुविवाह गर्यो अनि एकभन्दा बढी श्रीमती भएको माथि जानेर नजानेर जानु चाहिँ कस्तो कुरा हो त? फेरि ल्याउनु चाहिँ
बहुविवाह हो,
बहुविवाह भयो, आरोपित कुरा भयो, जानु चाहिँ फेरि जान्छन् कि जाँदैनन् त महिलाहरू? यसरी खोचे थाप्ने हो भने त अनि यसरी खोचे थाप, अनि यसरी खोचे थाप्न त कहिले पनि सकिँदैन नि त।
देखि देखि पनि गइराखेका हुन्छन्, गइराखेका छन्, ल्याइराखेका छन्।
त्यस कारण यो होइन के एउटा दृष्टिकोणको कुरा हो। हामी संयमित हुनु पर्यो, हामीले अनुशासित आचरण गर्नु पर्यो, अनुशासित व्यवहार गर्नु पर्यो। तर पुरुष मात्रै गल्ती गर्ने, महिला चाहिँ गल्ती नै नगर्ने, यो दृष्टिकोण मैले देख्दा आफैमा यो खोटो दृष्टिकोण हो। यो दृष्टिकोणबाट चाहिँ हामीले चिजलाई निष्कर्षमा पुर्याउन सक्दैनौँ। हामीले चाहिँ सही दृष्टिकोण र व्यवहारद्वारा समाजलाई समुन्नत र परिष्कृत गर्नुपर्ने दायित्व पनि हामीसँग सँगसँगै छ। यसको लागि योग्यता क्रमको मैले कुरा गरिरहेको हुन्छु। अब अहिले यहीँ भनौँ न, अब प्रकाशमानको श्रीमतीको कुरा आयो। प्रकाशमानको श्रीमतीसँग मेरो भेटघाट थिएन। प्रकाशमानको श्रीमतीसँग मेरो यहाँ जम्काभेट हुँदाखेरि मलाई एकदम रेस्पेक्ट जस्तो आयो। त्यसपछि उनको जे म प्रस्तुति देख्छु त्यो एकदमै शिष्ट र सौम्य दृष्टि उनको प्रस्तुति म देख्छु। यो व्यवहारबाट पो जित्ने हो त। मेरो अघिल्लो रिमार्क के हो भने कसैको स्वास्नी हुँदैमा कहाँ हुन्छ, हुनै सक्दैन। मेरो दृष्टिकोण यो हो। तर उनीसँग जुन जम्काभेट मेरो भयो त्यसपछि म मत्थर हुँदै गएँ। होइन, उनीसँग त एउटा राजनीतिक एउटा शैली रहेछ, राजनीतिक परिवारकी मान्छे, एउटा राजनीतिक आचरणबाट नै उनी आएकी रहेछन्। उत्तेजना उनीमा रहेनछ, सौम्यता र शिष्टता रहेछ। दृष्टिकोण बदल्यो नि त मेरो। अब म भोलि भोट जहाँ पो हालौँला, तर मेरो दृष्टिकोण त बदल्यो। यो विधिबाट उनले मेरो मन जित्ने हो। मलाई दमन गरेर तँलाई म ठेगान लगाइदिउँला भनेर, तँलाई म देखाइदिउँला भनेर अनि कुनै पनि नेतृत्वमाथि जाने हो र यो विधिबाट होइन। यो विधि अर्को अघि मैले भनेको विधिबाट हाम्रो व्यवहार परिष्कृत र परिष्करणको दिशातर्फ लैजानु उपयुक्त हुन्छ भन्नेमा चाहिँ मेरो खास गरी जोड हो।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो अहिले निकै चर्चाको विषय छ। सरकारले यो 2 दिनको छुट्टीको कार्यक्रम ल्याएको छ, यो 1 गतेदेखि लागू गर्ने भनिएको छ। यो कतिको उपयुक्त हो र मुलुक आर्थिक रूपमा मुलुक घाटामा छ, नोक्सानीमा छ भन्ने कुरा व्यापक रूपमा आइराखेका बेला यस्तो खालको बिदा नै दिएर फेरि 2 दिन 2 दिनको बिदा दिने भन्ने कुरा यो गलत हुन्छ भन्ने कुरा पनि उठिराखेको छ आर्थिक दृष्टिकोणले। अब यता ठिकै हो भन्ने कर्मचारीहरूलाई खुसी नै लागेको पनि होला। अब यो अहिले यो जुन खालको निर्णय भइराखेको छ, यो किन, के का लागि 2 दिन, के उद्देश्यका लागि यो आइराखेको छ, यसको पछाडिको अर्थ के हो, यसलाई कसरी बुझ्नुहुन्छ डाक्टर साहब, के हो यो?
अनि यो चाहिँ मूलत पेट्रोलियमसँग जोडिएको भन्छन्। पेट्रोलियम आयल निगमको जो घाटा छ त्यसलाई कम गर्नको लागि यो गरिएको र जो व्यापार घाटा हो, विदेशी मुद्रा सञ्चयको कुरा र जुन वैदेशिक ऋण छ, यी सबै कुराको जुन आर्थिक परिदृश्य छ हाम्रो, ती सबै सूचाङ्कहरू चाहिँ नकारात्मक छन्, ऋणात्मक छन्। त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनको लागि सरकारले यो कदम चालेको भन्ने छ। तर स्कुल एउटैको कुरा मात्रै गर्दाखेरि पनि यो चाहिँ यति क्षतिमा जाने कुरा छ, यति घाटामा जाने कुरा छ।
होइन डाक्टर साहब, जस्तो आर्थिक रूपमा घाटा भयो, मुलुकै बन्द गरेर या बिदालाई थपेर मुलुकको आर्थिक घाटा कम हुन्छ भन्ने कुरा यो वस्तुवादी कुरा हो र? जस्तो मानौ नेपाल बन्द भयो, मुलुकलाई आर्थिक रूपमा फाइदा हुन्छ त, तेलको प्रयोग हुँदैन बन्दमा, फाइदा भयो कि घाटा भयो? जस्तो बन्द गरियो, बिदा थपियो, फाइदा हुन्छ भन्ने कस्तो तर्क हो यो?
त्यसैले म दिँदैछु यो जुन विकल्प सरकारले ल्याउन खोजिरहेको छ यो सर्वथा गलत छ। उसलाई त्यस्तो चाहिएको हो भने जस्तो मन्त्रीहरू नै अहिले हामीसँग 25 छन्, तिनको काम छैन, त्यसलाई 18मा ल्याए भइहाल्छ। एउटा मन्त्री बराबर 2 अरबको खर्च होला वर्षको केन्द्रमा, किनभने प्रदेशको मन्त्रीको लागि
मन्त्रीले दसैँ बनाए पनि भयो नि, चलिहाल्छ नि त, यत्रो किन भन्ने व्यापक उठेको पनि छ।
अब होइन बढी अलि अतिवाद होला, 18मा ल्याउन अहिले, किनभने उनीहरू 68सम्म लैजान्थे, 68लाई उनीहरूले घटाएर 25मा ल्यायो भनेपछि ठुलो गुण लगायो नि त उनीहरूले हामीमाथि त। यसलाई गुणै मानौँ र यसलाई चाहिँ अतिवादीबाट नसोचौँ, 18सम्म ल्याइदिउँ। म के भन्दैछु भने प्रदेशको मन्त्री एक बराबर चाहिँ वार्षिक 1 अरबको खर्च आउँदो रहेछ। उसको सचिवालय, उसको सेक्युरिटी, उसको आवास, उसको स्वास्थ्य, उसको भ्रमण एकदमै खर्चिलो छ नि, सल्लाहकारहरू हुन्छन्, यावत कुरा हुन्छ। अब केन्द्रको प्रदेशको 1 भनेपछि केन्द्रको त 2 होला, भनेपछि 3 अरब त यही बचिहाल्यो। यस्तो बेलामा हामी के गरौँ? म त के भन्छु भने यदि उहाँहरूलाई मितव्यतामै जाने मन छ भनेदेखि यो सङ्घीय जो व्यवस्था छ यसलाई नै हामी स्थगनमा लगिदिउँ। यसले वास्तवमा हामीलाई केही पनि गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्थे, वास्तवमा पुगिरहेको छैन। करको यो जुन बोझ हो त्यो यति नराम्रोसँग बढेको छ। साधारण एउटा चाहिँ मार्कसिट लिनु पर्यो भने एउटा विद्यार्थीले 4000 तिर्नुपर्छ, बाख्रामाथि कर लागेको छ, निगुरोमाथि कर लागिराखेको छ।
ठाउँ ठाउँमा ढाड तेर्स्याउने अवस्था छ। यसले गर्दा महँगी घट्ने एकदमै बढेको, यति कम्प्लिकेटेड छ कि हिजो मात्रै मलाई एउटा यो मेरो पनि परिवारमा यो भइराखेको कुरा हो। अहिले जस्तो यो मृत्यु नाता प्रमाणित एउटा गर्नु पर्दाखेरि 7 जना चाहिँ नागरिकतासहित वडामा जानुपर्ने रहेछ। 7 जना नागरिकसहित अनि नाता प्रमाणित गराउनु पर्यो भने एउटा आम मान्छेले त्यस्तो कसरी गर्न सक्छ? त्यस्तो सम्भव कुरा हुन्छ? एउटै वाडामा यस्तो कम्प्लिकेसन छ भनेदेखि तल वाडादेखि अथवा गाउँपालिकादेखि प्रदेश हुँदै केन्द्रमा चाहिँ कुनै पनि एउटा कागजलाई परिपक्व बनाउनु पर्यो भनेदेखि के के झन्झट बेहोर्नु, हामी जस्तो मान्छेको कुरा हो यो त, आम मान्छेको त के होला छोड्नु। अब यी मन्त्रीका कुराहरू भए, प्रदेशको मन्त्री भने पनि केन्द्रको मन्त्री, अब प्रचण्डकै 11वटा गाडी छन् भन्ने छ, 2वटा गाडी भयो नि त। अर ती जो महँगा गाडीहरू छन् ती महँगा गाडी पेट्रोलको गाडी होला मानिलिउँ, डिजेलमा ल्याए भइहाल्यो नि त,
अझ इलेक्ट्रिकमा ल्याए भयो,
इलेक्ट्रिकमा ल्याए झन् भयो। अब चाहिँ संसारभरि 32वटा चाहिँ हाम्रा चाहिँ कुटनीतिक नियोगहरू छन्, त्यसलाई घटाएर चाहिँ 18मा ल्याए भइगयो नि त फेरि।
सस्तो पनि भयो।
अनि खर्च कम गर्ने त हजारौँ हामीसँग चाहिँ उपायहरू छन्। जस्तो अब नेवानी एउटाकै कुरा गरौँ न, नेवानी चाहिँ 28वटा जहाजबाट ओर्लेर 6वटा जहाजमा आइरहेछ अहिले नेवानी। अब हिमालय जो एयर छ अथवा बुद्ध एयर छ तिनीहरूसँगै के भने 14-15वटा जहाजहरू छन् साना ठुला, 14-15 जहाज उनीहरू 500 कर्मचारी चलाइरहेछन्। हाम्रा 6वटा जहाज छन् नेवानीका, उनी 3000 कर्मचारी उसले पालिरहनु परेको छ। अनि त्यो 3000 कर्मचारीलाई झारेर 500 ल्याए हुँदैन? 6वटा जहाज व्यवस्थापन गर्न किन चाहिन्छ त 3000? यी देशद्रोहीहरू हुन्, यस्तो यस्तो काम गर्छन् भने हामी पनि मुख छोड्छौँ। अब यिनीहरू देशद्रोही हुन्, यस्तो यस्तो एकातिर यस्तो गर्छन् अनि अर्कातिर यस्तो गर्छन् भनेपछि 2 दिनबाट कसरी झन् के गर्नु, कोही मान्छे बाहिरबाट आउला, सहज तरिकाले कुनै पनि फाइल मुभ हुँदैन, अनि 4 हुँदैन, ठप्प हुन्छ पर्ने भयो।
ब्याङ्कहरू कारोबार हुँदैन, सबैतिर ठप्प हुन्छ, उद्योग कल कारखानाहरूमा प्रत्यक्ष असर पर्छ।
अब 2 दिन भन्ने बित्तिकै 4 दिनमा झऱ्यो। अब सहज तरिकाले काम गरिँदैन, अनलाइन कामहरू हुँदैनन्, कुनै पनि चाहिँ वेबसाइट मेन्टेन छैन। अस्ति मैले पर्यटन मन्त्रालयको हेरेको, एउटा कामले मलाई आवश्यक परेर गएर हेरेको, बिल्कुल त्यो चाहिँ के भने अपडेट छैन। अब 4 दिनमा त्यो काम नहुने बित्तिकै उसले त 2 दिन अफिस बन्द भइहाल्छ, अनि फेरि बस्नु पऱ्यो त जिल्लामा हो भने जिल्ला सदरमुकाममा बस्नु पऱ्यो, यहाँ हो भने काठमाडौँमा आएर बस्नु पऱ्यो, विराटनगरमा आएर बस्नु पऱ्यो अथवा कहीँ पनि बस्नु पऱ्यो। कुन खर्चले त्यो धान्ने त फेरि? हामीलाई थाहा छ सदरमुकामको कति कस्ट हुन्छ। हामी गाउँ एकदम गाउँ, अस्ति हामी हाम्रो गाउँमा गयौँ, त्यो गाउँमा जाँदाखेरिको जुन कति 400 कि कति भन्यो चाहिँ त्यो गाडीको फेयर, अनि कहाँबाट तिर्छ त किसानले त्यो 400? 400 आ चार 200 नै सही, 200 आयो 200 गयो। अनि 3 दिन चाहिँ अर्को एक्स्ट्रा सदरमुकाममा बस्नु पऱ्यो भने त्यो खर्च चाहिँ कहाँबाट आउँछ? ल राज्यले त यो तरिकाले न्यूनीकरण गर्यो, अनि नागरिकले चाहिँ नागरिकले कसरी कम खर्च, कमभन्दा कम खर्चमा कसरी नागरिकले काम आफ्नो सम्पादन गर्न पाउँछ भन्ने पो प्रजातन्त्रको मर्मधर्म हुनुपर्छ। र अनि केन्द्रको खर्च, आयल निगमको खर्च कसरी चाहिँ न्यूनीकरण गर्ने भनेर अनि त्यो बोझ नागरिकमाथि थोपर्ने अधिकार हुन्छ त यिनीहरूलाई? यो सिधै देशद्रोही छ, यो जनविरोधी कुरा हो, यो जनताको विरुद्धमा छ यो कुरा। ल काङ्ग्रेसले त गर्यो गर्यो, बुर्जुवा पार्टी हो, धनी सम्भ्रान्तको लागि सो। अब त अहिले त हालिमुहाली त प्रचण्डको छ त, भन्छन् गरिब, भन्छन् सर्वहारा, अनि यसबाट सर्वहारा वर्गको सेवा हुन्छ त भने आफूबाट पो थाल्नुपर्छ त सुधार त। प्रचण्डले थपकन 11वटा गाडीलाई माइनस गरेर उनी चाहिँ 79 सुरक्षा लिएर हिँड्छन्, त्यहाँ हो नि खर्च। 79लाई घटाएर 10मा ल्याउनु नि त, अनि 60 जना चाहिँ सुरक्षा खर्च कटौती गर्ने बित्तिकै र 7वटा गाडी कटौती गर्ने बित्तिकै आयल निगमको त खर्चै मिट गरिहाल्यो नि यति एउटैले। कति सल्लाहकारहरू छन् त? शेरबहादुरका सल्लाहकार कति छन्? संवैधानिक निकायको नियुक्ति कति छ? कुन कुन संवैधानिक निकायको औचित्य छ अहिले? त्यसलाई कसरी हामी कटौती गर्न सक्छौँ? हजारवटा उपायहरू छन् त यहाँ। उनीहरू सक्दैनन् भने मलाई जिम्मा दिउन् न। जे खर्चमा नेपाल सरकार चलिरहेछ यसको 100% चाहिँ म 50%मा झारेर ल्याएर खर्च व्यवस्थापन हुने विधि ग्यारेन्टीका साथ मै दिइदिन्छु ल प्रपोजल, ल यही हो मेरो प्रपोजल, ल मलाई नेपाल सरकारले दियोस् कन्ट्र्याक्ट, म अहिलेको खर्चभन्दा 50% तलमा ल्याएर नेपाल सरकार चलाइदिन्छु र उपाय बताइदिन्छु, यसरी चलाऊ, यसरी चलाऊ, यसरी चलाऊ भनेर। अनि किन चाहिँ 2 दिन छुट्टी गर्नु पर्यो यहाँ? के कारणले गर्नु पर्यो 2 दिन छुट्टी? सो केही अर्थ छैन, यो यिनीहरूका लागि हो। यिनीहरू कर्मचारी के गर्छन् हामीलाई थाहा छैन, शेरबहादुर के गर्छन् हामीलाई थाहा छैन, छुट्टीको नाममा यिनीहरू के गर्छन् हामीलाई थाहा छैन। अनि त्यो हामीलाई थोपर्ने, उनीहरूलाई तास खेल्नुपर्ने छ, उनीहरूलाई घुम्न जानुपर्ने छ, उनीहरूलाई अरू कुरा गर्नुपर्ने छ, अनि त्यसको बोझ हामीलाई यो मिल्दैन, यसमा हाम्रो समर्थन हुन सक्दैन। नेपाल सरकारले तुरुन्तै पुनर्विचार गरेर यसलाई रोक्नुपर्छ। मैले देख्दा जनताको आवाज चाहिँ यो हो।
हस् डाक्टर साहब, यो एउटा पाटो अहिले आइराखेको विषय हुनाले मैले यो सोधेँ। डाक्टर साहब, यो जसरी अहिले अलिकति राजनीतिकै विषयलाई जोड्छु चुनावसँग सम्बन्धित, अहिले जुन पार्टीले जसलाई टिकट दिएको छ त्यो टिकट पाएको मान्छे उम्मेदवार नै पार्टी छोडेर अर्कोतिर जाने खालको कुरा पनि चलिराखेको छ। यो कस्तो रोग हो? टिकट नपाएर रिसाएर जाने एउटा प्रवृत्ति देखियो, टिकट पाइराखेको छ, अध्यक्षको टिकट पार्टीले दिइराखेको छ, छोडेर अर्को पार्टीमा गइराखेको छ, अर्को पार्टीको अर्को पार्टीमा बदलु गरिराखेको छ।
पहिले यो त
यो कस्तो चरित्र हो?
यी त आएराम गएराम हुन्, मान्छे मध्येमा सबैभन्दा गएका भनेका मान्छेहरू यिनीहरू हुन्। यिनको त नाम लिँदा पनि मलाई घिन लाग्छ। अचम्म के भयो भने हाम्रो एउटा युनिभर्सिटीको प्राडा भन्ने पनि प्राडा अरे आफू चाहिँ खायो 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 खायो, माओवादी गलगिद्ध खायो, स्वास्नीलाई पनि बनायो, फनक फर्केर एमाले आयो अरे आजबाट। जहाँ प्राडा यस्ता हुन्छन्, अब तपाईँले कुन जनताको कुरा गरे हो?
भट्टराईजीले त्यसो गर्नुभयो।
अब के का मान्छे हुन् र भने यिनीहरू मुख कुल्ला गर्नुपर्ने, यिनीहरूको नाम लिनु पर्दा म त नामै लिन सक्दिनँ यस्ताको त।
डाक्टर साहब, यो मुखकुल्ला भन्दा पनि बमिटै हुने गरी कलेजका अगाडि फोहोर पनि त्यसरी जसरी थुप्रिएको छ, राजनीति पनि त्यस्तै भयो।
अनि
यो फोहोर व्यवस्थापनमा राजनीति छ भन्ने खालको चर्चा अहिले उठेको छ। यो काठमाडौँको बाटो हिँडिसक्नु काहीँ पनि छैन, सडकमा हरेक पसलका अगाडि, हरेक कलेजका अगाडि यस्तो खालको बर्बादी देखिन्छ। आजदेखि त हावा लाग्न थाल्यो, त्यो उडाएर काठमाडौँका रोडभरि फोहोरको प्लास्टिक अहिले छरिएको स्थिति पनि छ। यो फोहोरमा राजनीति छ भन्ने बाहिर चर्चा छ। यो कस्तो खालको राजनीतिले यो नउठेको हो एउटा कुरा। अर्को कुरा, यो फोहोरको बारेमा नागरिकहरू पसल अगाडि फोहोर राखेर किन मौन छन्, यसलाई के भन्नुहुन्छ डाक्टर साहब? के को समस्या हो यो?
यो त कस्तो नागरिक भन्ने त कस्तो हो भनेदेखि आफ्नो बैठक मग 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 हुन्छ, तर माथि बैठक कोठाबाट चुट्ठामा पिसाब फेरेर तल हिँडिरहेको मान्छेको टाउकोमा फालिदिन्छ। अब ऊ किन त्यस्तो गर्छ, एउटा लामो व्याख्याको कुरा छ, छोडिदिउँ। तर जनप्रतिनिधि नहुनु नै समस्याको जड भन्तेर हामीले स्थानीय निकायको निर्वाचन वास्तवमा गरेको हो। अहिले हामीसँग जनप्रतिनिधि छन्, यो समस्या जिउका त्यौँ भयो। अब म यसको लागि एउटा उपायतर्फ जाउँ भन्ने।
अनि यसमा राजनीति छ अरे, यो फोहोरमा ठुलो राजनीति छ अरे, यो राजनीति के हो भन्ने बुझिएन जनता।
यसमा दुई राजनीति छन्।
के के छ?
एक त सरकार एउटा, स्थानीय निकाय अर्को, यो भयो। दुई, यो एउटा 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 बिचौलिया अथवा एउटा ग्रुपले चाहिँ यो फोहोर उठाउने ठेक्का लिएर बसेको हुन्छ, त्यसमा मोलतोल गर्छ ऊ, अनि आफूले भने जस्तो भएन भने यो रूपमा त्यसलाई असरल छोडिदिन्छ। अनि नेतृत्व यति लाचार हुन्छ कि ऊ केही पनि गर्न सक्दैन। नम्बर 2 यो छ। नम्बर 3 लोकल तल जुन टोले गुन्डा हुन्छ त्यहाँसम्म यसको कमिसन चल्छ। अब यहाँबाट फोहोर उठाउने जहाँ फोहोर उत्पादन हुने बिन्दु हो, त्यो बिन्दुको टोले 1 त्यहाँ उठ्यो, भक्तपुर 2 त्यहाँ समाधान भयो, बनेपा 3, त्यसपछि सिस्टोलमा फेरि टोले हुन्छन्। तिनको बिचमा मोलतोल र लेनदेनको प्रक्रिया चल्छ, अनि मात्रै फोहोर व्यवस्थित हुन्छ। त्यहाँ मलाई यति चाहियो भन्छन्, पाँचजनालाई जागिरमा लगाइदिनु पर्यो भन्छन्। यो चाहिँ फोहोरको राजनीतिसँग जोडिएको कुरा। स्थानीय निर्वाचनको मुख सरकार एउटाको, स्थानीय निकाय अर्काको, त्यसपछि फोहोर उत्पादनदेखि विसर्जनसम्मका टोलेहरूको एउटा मोलतोल र कमिसन, स्वार्थ र अरू, यसको कारणले यो चाहिँ फोहोरको राजनीति गन्जागोलमा चाहिँ अड्केको हुन्छ। एउटा श्रृङ्खला यो हो। अब म चाहिँ अब समाधानको तर्फ वे आउट दिन्छु। अब सुरेन्द्र केसी यिनीहरूको भाषामा गाली मात्रै गर्छ, कुनै वे आउट दिँदैन इत्यादि भनेर हुन्छन्। यसलाई लिएर म एउटा राम्रो टिप्स दिन्छु आज। त्यो टिप्स भनेको चाहिँ के हो भने संसारव्यापी रूपमा फोहोर दुई किसिमको हुन्छ भन्ने छ। एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर। उनीहरूले के गरेको हुँदो रहेछ भने कुहिने फोहोर एउटा ढङ्गमा, नकुहिने फोहोर एउटा ढङ्गमा। 4 वर्ष अगाडि काठमाडौँको सडकमा पनि ढ्वाङहरू राखेको मैले देखाएको थिएँ।
ती ढुवाङहरूमा एउटामा कुहिने फोहोर राख्नुपर्ने, एउटामा नकुहिने, कुहिनेमा नकुहिने, नकुहिनेमा कुहिने हालिदियो भने तुरुन्त दण्डित गरिदिने त्यसलाई 25 युरो पाउन्ड के हो देश हेरेर यो गरिदिने भएपछि मान्छे चाहिँ सतर्क हुने। यसरी फोहोर जम्मा हुने र फोहोरलाई उपयुक्त ठाउँमा लगेर त्यसलाई चाहिँ इन्धनमा रूपान्तरण गरिदिने। अब नेपाल सरकारलाई मेरो भनाइ के छ भने यसको लागि तिमीहरू एउटा स्टडी सर्कल बनाओ, यसको लागि तिमीहरू कन्सल्टेन्ट ल्याउनुपर्छ भने त्यो ल्याओ, यसको लागि बजेट व्यवस्थापन गर्नुपर्छ, जे गर्नुपर्छ त्यो गर। तिमीहरूसँग नोहाउ छैन भने जिम्मा मलाई देऊ, म यो काम दुरुस्त खर्चको व्यवस्थापनको पनि म यसको प्याकेज ल्याउँछु, बागमती सफाई कसरी त्यो पनि ल्याउँछु, यो फोहोरको व्यवस्थापन र यसलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने विधि र प्रक्रिया के हुन्छ र कुन किसिमको चाहिँ कन्सल्टेन्टहरू ल्यायो भनेदेखि यस्तो गर। दुनियाँले गर्न सक्दा हामी गर्न सक्दैनौँ, संसारमा कहीँ यस्तो फोहोर हुँदैन त। अनि हाम्रै कहाँ चाहिँ यो हुनुपर्ने कारण के हुन्छ?
डाक्टर साहब यो ठिक छ, यो एउटा यसलाई व्यवस्थापन गर्ने थिम भएन, तपाईँले दिनुभयो सोल्युसन, यो टिप्स दिनुभयो, सुन्दैनन् तैपनि दिनुभयो, यो एउटा ठाउँमा छँदैछ। तर एउटा कुरा अचम्म लाग्दो कुरा चाहिँ यो पसल अगाडि, आफ्नो बाटोको अगाडि, कलेजको अगाडि फोहोर त्यस्तो डङ्गुर फोहोर थुपारेर गनाएर हिँड्नु नसक्ने, बस्न नसकिने स्थिति भएको छ। तर पनि कलेजका विद्यार्थीहरू मौन छन्। पसल अगाडि आफ्नो फोहोर हेरेर, रमिता हेरेर पसले पनि बसिराखेको छ। नागरिकहरू पनि, पसलेहरू पनि, कलेजका विद्यार्थीहरू पनि कोही पनि त्यसबारे कुनै किसिमको चिन्ता व्यक्त गर्दैनन् र यो हाम्रो सभ्यतामाथिको कलङ्क हो भन्ने कुराको महसुस गर्दैन। यो के भएको हो नागरिकका तहबाट, यो भनिदिनु न के भएको?
होइन, नागरिक तहमा त मैले व्याख्या गरिसकेँ नि दोहोरिएला भनेर। नागरिकको तिनवटा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ।
यो त जनता पनि देखिएन नि त यो स्थितिमा त।
होइन, यहाँ जनताले त्यो गर्नै सक्दैन, त्यो त नागरिकले मात्रै गर्न सक्छ। यो फोहोर छ, मैले त भने यसमा सैनिक परिचालन गर्नुपर्छ भने परिचालन गर भन्दैछु छु मैले। यो सैनिकको काम होइन भन्ने कुरा लिएर आउँछन्। सङ्कटका सबै कामहरू गर्नको लागि नै सेना राखेको हुन्छ। सेनाको काम के हुन्छ? हाम्रो जस्तो मुलुकमा सेनाको काम के छ ल मलाई भन्दै त के काम गर्छ त नेपालको सेनाले? खालि शान्ति सेनामा जान्छ, त्यसपछि त उसले त केही पनि काम गरेको देखिँदैन। बोर्डरमा असरल्ल छ, त्यहाँ पनि उसको उपस्थिति छैन। सरकारले मलाई आदेश दिनुपर्छ भन्छ, सरकार जहाँ जान्छ आदेश दिँदैन, अनि त्यसो भने सेनाले गर्छ के त? शान्ति सेनामा जाने मात्रै हो नेपाली सेनाको काम
अब यो फोहोरमा पनि सेना परिचालन गर्नुपर्ने स्थिति आएको हो।
होइन। ए बाबा, जे
यो सङ्कट त चुलियो, अब व्यवस्थापन छैन, फ्याँक्ने ठाउँमा फ्याँक्न दिँदैन, उठाउनेले उठाउन छोडो, बजारमा असरल्ल फोहोर फ्याँकिएको छ, कसैलाई जनतालाई त्यसमा चासो पनि देखिएन भनेपछि त अब यो त विकराल समस्या भयो। यहीँबाट हैजा फैलिने र अर्को महामारी फैलिने हो कि भन्ने खतरा पनि देखि नै रहेछ।
होइन, नेपालीको जनताको जीव धन र स्वास्थ्यको लागि त सेना त के जो जे पनि चलाउनु पर्यो नि त, जे पनि चलाउनु परेन भने स्वास्थ्य र धनजनभन्दा परतिर के छ त जनताको लागि? सबैभन्दा जनताका लागि त यी हो नि त महत्त्वपूर्ण, स्वास्थ्य, धन, जन। अब भोलि घरमाथि आक्रमण हुन थाल्यो, घरमाथि आक्रमण हुन थाल्यो, मानिलिउँ प्रहरीले सकेन, सेनाले मेरो होइन भन्नुहुन्छ त? होइन भन्छ नि त, ऊ त होइन त। त्यसो भने आगजनी सुरु भयो ठमेलमा, मेरो काम होइन भनिदिने त सेनाले, होइन भने हो क्या, उसकै काम हो त्यो, म यहीँ भनिदिन्छु हो उसको काम हो त्यो। मेरो मतलब सेनै जरुरी भयो भने पनि सङ्कटकालीन एउटा
होइन हो, यसको संवेदनशीलतालाई डाक्टर साहबले देखाइदिनु भएको हो। सङ्कटपूर्ण स्थिति आयो, अर्को महामारी फैलिन्छ, यो किन व्यवस्थापन भएन भन्ने कुरामा डाक्टर साहबले उठाइदिनु भयो संवेदनशील ढङ्गले। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्यहरू तयार भएका छन् नि, यो राजनीतिले अब कस्तो रिजल्ट निकाल्छ होला र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब राजनीतिले त गठबन्धनको राजनीति सार्थक हुने हो भनेदेखि गठबन्धनकै प्रवृत्ति हावी हुनुपर्ने हो अब सिद्धान्त त। तर गठबन्धनको नाममा एमाले माथि जो काल्पनिक आरोप लगाएर लखेट्ने एउटा कथित र नक्कली एउटा गठबन्धन निर्माण गर्ने काम भयो केही राजनीतिक दलहरूको, यो प्रत्युत्पादक हुन्छ र एमालेको पक्षमा यसको नतिजा जान्छ भन्ने खतरा मैले देखेको छु। किनभने वास्तवमा केपी ओली नेपाली राजनीतिमा एक खालको अराजक शैली लिएर आएको कुरा सत्य हो।
उनको टिम पनि त्यस्तै देखिन्छ।
उनको टिम त झन् नाम लिन लायकको एकजना पनि देखिँदैन त्यहाँ। तर त्यसलाई कसरी प्रतिरोध गर्ने भन्ने जुन प्रविधि गठबन्धन पक्षधरसँग हुनुपर्ने थियो त्यो बिल्कुलै नदेखिएपछि यो कहर कायमै रहने जस्तो म देख्छु। उदाहरणको लागि चितवनकै कुरा छ। चितवनमा रेणु चाहिँ मेयर नहुँदा के त्यस्तो क्षति हो प्रचण्डलाई, मैले त्यो बुझिनँ। फेरि रेणुलाई नै बनाउनु पर्ने त्यो के बाध्यता हो शेरबहादुर र उनको टिमको, त्यो पनि मैले बुझिनँ। जति उनीहरू यस्तो गर्दै जान्छन् त्यति नै एमालेलाई फाइदा हुँदै जान्छ भनेर म बुझ्छु। मेरो सूचनाले के भनेको छ भनेदेखि जो एमालेको उम्मेदवार छन् त्यो क्षेत्रमा जुन गाउँबाट चाहिँ उनी बिलोङ गर्छन् त्यहाँ 5वटा वार्ड छन् अरे। त्यो 5वटा वार्डमा उनलाई मत नहाल्ने भनेको एउटा घर पनि छैन अरे। अब कसले जित्छ त त्यहाँ? र अत्यन्तै न्यूनतम मत प्राप्त गर्ने, न्यूनतम मत खुद मत भएको दल भनेको चाहिँ माओवादी नै छ अरे। अनि कसलाई फाइदा हुन्छ त यसबाट? सुरेन्द्र केसीले गर्दा अथवा प्रतिगामी सुरेन्द्र, मलाई एउटा लठुवाले त यहीँ के भन्थ्यो भने तपाईँ त एमाले होइन नै भन्न भ्याए। किनभने किन र कसरी म एमाले हुँ भनेको त एमालेको सरकार सपोर्ट गर्नुभयो नि त अरे। यस्तो बुझ्दो रहेछ मान्छे। मैले एमाले बिमालेको किन सपोर्ट गर्नु पर्यो? मेरो त गुणदोषको आधारमा हो। यदि निर्वाचनको जुन तिथि घोषणा गरेको थियो केपी ओलीले, निर्वाचनको प्रक्रियामा जाने हो भनेदेखि त म त नेपाली काङ्ग्रेसको प्रचारक भएर हिँड्छु भनेको थिएँ मैले त नाङ्गो रूपमा। अनि नेपाली काङ्ग्रेसको प्रचार गर्न जानु भनेको एमाले हुनु हो र? यति पनि सुन्दर रहेनछ मान्छेहरू। यस्तो चाहिँ अन्धतामा बस्दो रहेछ। जहाँ यस्तो मान्छे राष्ट्रिय राजनीति गर्दै हिँडेको भन्छ, हामी फोहोर काठमाडौँको जनताले किन सही रह्यो भन्नेमा डिबेट गर्यो। त्यसो हो भने त मेरै घरमा 2057 सालदेखि धारामा पानी आउँदैन, किन म प्रतिरोध गर्दिनँ त?
बिल तिरेको तिरै हुनुहुन्छ,
बिलतिर तिरै छु
तर अब आउँछ अरे डाक्टर साहब, विश्वास छ?
होइन। अब पहिला पनि आउँछ भन्थे त यो क्षेत्रमा चाहिँ मेलम्चीको दिने भनिरहेछन् भनेपछि त आउने त देखिएन नि। अहिले मलाई के उर्दी आइरहेछ भनेदेखि तुरुन्त मेसिन किन्नु अरे, मेसिनबाट तान्यो भने पानी आउँछ अरे। अनि भनेपछि म कस्तो रहेछु त? म नागरिक हुँ त। त्यसकारण जनतालाई प्रश्न उठाउने बेला भएको छैन। 5 वर्ष नेपाली जनताले गल्ती गर्नेवाला छन्। 5 वर्षपछि नेपाली जनताको शिर ठाडो हुनेछ र ती जनताको नेता म हुनेछु। त्यसपछि यो देश स्वर्गको बाटोतर्फ लाग्नेछ। तत्काल हुँदैन, म चाहिँ पनि जादुको चढी छैन, तर त्यसले एउटा गाडी स्टार्ट चाहिँ हुन्छ।
5 वर्षपछि, अब 5 वर्षपछि फेरि एउटा
5 वर्षपछि चाहिँ ठ्याक्कै म गाडी स्टार्ट गरिदिन्छु। तर 5 वर्ष नेपाली जनताले गल्ती गर्ने हो। 5 वर्ष अगाडि नै परिणाम चाहिएको भने भाइ हो स्थानीय निर्वाचन हुन्छ, दे धनाधन फटालाई धक्का दिने हो। कसले आजको दिन ल्यायो तलैबाट बढाएर दिने, अनि प्रदेशमा आउने केन्द्रमा बुङ्गो बनाइदिने। अहिले त्यो लक्षण आयो भने बा केन्द्रमा हामी पनि भिड्छौँ कि टिम बनाएर, होइन भने गल्ती पटपट दोहोऱ्याउने, यिनै खोके बुढालाई यिनै बिचौलियाहरूलाई घ्वाम कि घ्वाम मत हालिदिने, अनि मेलम्चीको पानी आएन भने त कहाँबाट आउँछ त पानी? अनि मेलम्चीबाट माथि पानी छैन, तल धारोको टुटे मात्रै खोलेर आउँछ पानी, अनि हुन्छ त्यो उता लीलामणि पौडेलको मोडल हुन्छ त्यो।
माथि ढल हालेर तल बागमती सफाई त्यस्तो गरे जस्तो। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।